2076 कात्तिकमा राष्ट्रिय गौरवका आयोजनाको अनुगमन गर्न भन्दै एक्सन रुम खोलियो। त्यतिबेला पनि प्रधानमन्त्री केपी शर्मा ओलीले समय भन्दा अघि नै योजना सकेर आर्थिक सामाजिक विकासमा लाग्ने बताउनुभयो। एक्सन रुमबाट प्रधानमन्त्रीको निर्देशनपछि आयोजनाको गति बढाउने बताइयो। तर अहिलेसम्म राष्ट्रिय गौरव र अन्य आयोजना लथालिङ्ग नै छन्। गौरवका आयोजनामा पटक पटक म्याद र लागत थपिँदा सरकारको सामर्थ्यमै प्रश्न चिन्ह खडा भएको छ। यसमा प्रधानमन्त्रीले कर्मचारीको नियत र क्षमतामा प्रश्न गरेर आफू चोखो बन्न खोज्नुहुन्छ। गत हप्ता फेरि प्रधानमन्त्रीले आयोजना प्रमुखलाई अघि राखेर छिटो सक्न निर्देशन दिनुभयो। राजनैतिक नेतृत्वले निर्देशन दिने, कर्मचारीले हुन्छ भन्ने श्रृङ्खला जारी नै छ, तर काम भने कछुवा गतिमा छ। राष्ट्रिय गौरवका आयोजनाको सुस्त गतिको मुख्य कारण के हो? यसले जनस्तरमा पारेको असर र निराशालाई सरकारले कसरी सम्बोधन गर्छ? आयोजनाहरू समयमै सम्पन्न हुन नसक्ने अहिलेको समस्या समाधान गर्ने उपाय के हुन सक्छ लगायतका विषयमा चर्चा गर्न हामीसँग हुनुहुन्छ भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
प्रधानमन्त्रीको चीन भ्रमण जुन 2 दिनपछि उहाँ चाइना जाँदै हुनुहुन्छ, वैदेशिक सहयोगमा सञ्चालित थुप्रै आयोजनाहरू हामीसँग छ। यसै बेला प्रधानमन्त्रीको चीन भ्रमणबाट पूर्वाधारका विकासमा चीनसँग के के सम्झौता हुने आंकलन गर्न सकिन्छ?
धन्यवाद छ यहाँलाई। फेरि यसपटकको सम्माननीय प्रधानमन्त्रीको चीनको भ्रमण आयोजना तय भएको छ र यसमा यसपटक हामीले दुईटा विषयमा दुईटा पाटोमा कुरा गर्छौँ। एउटा भनेको चीन सरकारले नेपाललाई गरिआएको सहयोग, यस अगाडि पनि केही आयोजनाहरूमा सहयोग गरिरहेको छ र ती आयोजनाहरू अलि धीमा गतिमै अगाडि बढिरहेका छन्। केही कमिटमेन्ट गरेको छ चीन सरकारले, ती पुरा हुन बाँकी रहेको छ, त्यस सन्दर्भमा पनि कुरा हुन्छ र नयाँ विषय पनि केही विषयहरू उठ्छन्। त्यसमध्ये टोखा छहरे सुरुङ मार्गको कुरा एउटा छ र यो लामै समयदेखि सम्भाव्यता अध्ययनको क्रममा रहेको छ। र अर्को भनेको किमाथाङका सडक आयोजनाको कुरा छ। त्यसमा चीन सरकारले पनि चासो देखाएको छ र हामीले पनि त्यस आयोजनालाई अगाडि बढाउँदैछौँ। मुख्य गरेर यी आयोजनाहरू, नयाँ आयोजनाहरू हामी अगाडि बढाउँदैछौँ र त्यति मात्रै नभएर अरू पनि छन्, थुप्रै छन् चीन सरकारबाट सञ्चालित।
विशेष गरेर केरुङ काठमाडौँ रेलमार्गको विषयमा चाहिँ के हुँदैछ?
केरुङ काठमाडौँ रेलमार्गको सन्दर्भमा चाहिँ त्यसको सम्भाव्यता अध्ययन चीन सरकारले नै गरिरहेको छ। त्यसका आठौँ पटक अब बैठक बस्दैछ। विभिन्न बैठकहरू आयोजना हुने सन्दर्भमा अब यसलाई अन्तिम रूपमा दिनका लागि आठौँ बैठकको आयोजना हुँदैछ छिटै र यसलाई पनि अगाडि बढाउने भनेर नेपाल सरकारले पनि सोचेको हो र चीन सरकारले पनि चासो राखेको र चीन र नेपालको सम्बन्धलाई जोड्नका लागि यो महत्त्वपूर्ण हुनसक्छ भन्ने हाम्रो पनि सोचाइ रहेको छ। र अरू पनि थुप्रै आयोजनाहरू छन् र हामीले चीन सरकार चीनसँगको सम्बन्धलाई स्थापित गर्नका लागि थुप्रै नाकाहरू चाहिँ छन्। पूर्वदेखि पश्चिमसम्मका नाकाहरू छन्। ताप्लेजुङदेखिको कुरा गर्ने हो भने ओलाङचुङ गोला देखि लिएर सङ्खुवा सभाको किमाथाङका भयो, अनि त्यस पछाडि पश्चिम सुदूरपश्चिमको कुरा गर्ने हो भने दार्चुलाको टिङ्करको कुराहरू भयो, मुस्ताङको कोरोला नाकाको कुराहरू भयो। यी नाकाहरूलाई पनि सहज बनाउनका लागि हामीले ती सडकहरू बनाउनु पर्नेछ।
सडक बनाउनु पर्नेछ, बैठकहरू हुन्छन्, समन्वयात्मक बैठकहरू, छलफलहरू अगाडि बढिरहँदा पनि आयोजनाको चाहिँ गति जहिले धीमा हुन्छ।
हजुर,
यसकै लागि भनेर राष्ट्रिय गौरवको आयोजनाहरूलाई एकदमै विकासको क्रमलाई अगाडि बढाउने भनेर सरकारले एक्सन रुम पनि सुरु गर्यो। एक्सन रुम चाहिँ सुरु गरियो, एक्सन रुमकै धेरै वर्ष बितिसक्यो, एक्सनमा कहिले जाने त काम गर्न?
अब यहाँले भन्नुभयो 2076 साल कात्तिकमा यो एक्सन रुम बनाइयो। राष्ट्रिय गौरवका आयोजनाहरू र महत्त्वपूर्ण राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूको अवलोकन सिंहदरबारकै एउटा कोठाबाट पनि गर्न सकिन्छ भनेर त्यस ढङ्गले एक्सन रुम पनि बनाइएको साँचो कुरा हो र एक्सन रुमबाट केही अनुगमनका कामहरू पनि नभएका होइनन्, भएका हुन्। तर यहाँले अघि प्रश्न उठाउँदै गर्दाखेरि मलाई के लाग्छ भने राष्ट्रिय गौरवका आयोजनाहरू भनेर हामीले 24वटा आयोजनाहरू तोकेका छौँ। र 14वटा आयोजनाहरूमध्ये सडक हामीसँग हाम्रो मन्त्रालयसँग सम्बन्धित 6वटा आयोजनाहरू छन्। खास गरी त्यसमा हुलाकी राजमार्ग छ, मध्य पहाडी राजमार्ग छ, Koshi corridor, Gandaki corridor, Karnali corridor छ, 3टा कोरिडोरहरू छन्। यी कोरिडोरलाई एकै ठाउँ राख्ने, एउटै आयोजना राख्ने हो भने जम्मा 3वटा आयोजना यी भए र पूर्व पश्चिम रेलमार्ग भनेर हामीले हाम्रो मन्त्रालय अन्तर्गतका राष्ट्रिय गौरवका आयोजनाहरू 6वटा आयोजनाहरू रहेका छन्।
तर सरकारमा बसिरहँदा त आफू मातहतका मात्र नभएर अन्य आयोजना पनि तीव्र रूपमा अगाडि बढ्नु पर्यो भनेर त यहाँले पनि कुरा राख्न त मिल्छ नि।
र होइन, म भन्दै थिएँ, यस सन्दर्भमा भन्दै थिएँ।
हजुर हजुर।
अब अरू पनि छन्, जस्तो बबई सिँचाइ आयोजना, बुढी गण्डकी आयोजना, रानी जमरा सिँचाइ आयोजना जस्ता आयोजनाहरू छन् होइन। र यी आयोजनाहरू, यी सबै आयोजनाहरू अगाडि बढ्नु पर्यो, ठिक छ। अगाडि बढ्नका लागि के अवरोध छन् त, के बाधा छन् त भन्ने सन्दर्भमा यहाँले सुरुमा पनि कुरा उठाउनु भएको थियो। त्यसमा के छ भने हाम्रो बजेटको अभाव, हरेक आयोजनाहरूलाई छुट्याउनु पर्ने बजेट पर्याप्त बजेट छुट्याउन नसक्ने एउटा यो कारण छ होइन। अब त्यो त हामीले बजेट त छुट्याएकै हुन्छौँ, तर पनि पर्याप्त मात्रामा ट्याक्स जुन राजस्व सङ्कलन नहुँदाखेरि ती आयोजनाहरूलाई पनि प्रभावित पार्छ, एउटा कुरा। अर्को कुरा चाहिँ हाम्रा विभिन्न ऐनहरू, वन ऐन, वन क्षेत्रलाई सफा गरेर बाटो बनाउने सन्दर्भमा धेरै समय लाग्ने गर्छ र त्यो पनि ऐनकै प्रबन्ध भएको कारणले गर्दाखेरि समस्याको विषय रहेको छ। कतिपय कुराहरू मन्त्री परिषदमा ल्याउनु पर्ने, आयोजनाको तर्फबाट त्यो हुन नसक्ने आदि कारणले गर्दाखेरि पनि अब वन हटाउनका लागि त्यसका प्रक्रिया पनि पुरा गर्नुपर्ने कारणले गर्दाखेरि पनि समस्या रहेको छ।
तर आयोजनामा देखिएका समस्या सुल्झाउनकै लागि भनेर समिति पनि त बनाइयो। राष्ट्रिय विकास समस्या, जुन राष्ट्रिय विकास सम्बन्धित समस्या समाधानकै लागि भनेर बनाइएका समितिहरू चाहिँ नामका मात्र हुन् त, उनीहरूले गरेका कामहरू चाहिँ किन अगाडि बढेन त?
होइन, तिनीहरूले पनि काम त गरिरहेकै छन्, काम नगरेका छैनन्। किनभने कानुनमा भएका समस्याहरू, ऐनमा भएका समस्याहरू ऐनबाटै सम्बोधन गर्नुपर्छ। यदि नियमावली बनाएर सम्बोधन गर्ने हो भने नियमावली बनाउनुपर्छ, त्यो क्याबिनेटले गर्न सक्छ होइन। भनेदेखि त्यो काममा चाहिँ ढिलाइ भइरहेको साँचो कुरा हो, ढिलाइ भइरहेको।
ठुलो प्रश्न पनि यहीँनिर छ।
तर
आयोजनाहरू काम धीमा गतिमा भइरहेको छ, कछुवा गतिमा भइरहेको छ, एक्सन रुममा बैठक बस्छ, अनुगमन हुन्छ, प्रधानमन्त्रीज्यूले जो आयोजना प्रमुख हो उहाँहरूलाई प्रश्न गर्नुहुन्छ, त्यसपछि उहाँहरूले हस काम हुँदैछ हामी अगाडि बढाउँछौँ भन्नुहुन्छ। तर त्यहाँ आयोजना स्थलमा रहेका स्थानीयवासी त चकित भएर हेरिरहेका छन्, उनीहरूको त जीवन नै परिवर्तन हुन्छ भनेर आयोजना सुरु गरिने अनि पछि आएर उनीहरूको हालत झन्झन खराब गराउनु त सरकार दोषी हो नि।
होइन, त्यसमा राजनीतिक अस्थिरता पनि एउटा कारण हो, यहाँलाई म भन्न चाहन्छु। किनभने एउटा सरकार कतिन्जेलसम्म चल्ने भन्ने त एउटा निश्चित छ नि, संविधानले तोकेको, नियमले तोकेको सबै कुरा छ नि होइन। तर पनि राजनीतिक रूपले चाहिँ स्थिर हुन सक्दैन। सरकार चाहिँ केही समयमै ढल्छ, 3-4 महिना 4 महिनासम्ममा पनि सरकार ढलेको यहाँहरूलाई पनि थाहा छ। त्यसले गर्दाखेरि एउटा सरकारले केही आयोजना, केही योजना अगाडि बढाउँछ, सोच अगाडि बढाउँछ, अनि सरकार ढल्छ। सरकार ढलिसकेपछि यहाँ के चलन छैन भने सरकार भनेको अविच्छिन्न उत्तराधिकारी संस्था हो। त्यसले गर्दा पहिलेका सरकारले अगाडि बढाएका कामहरू चाहिँ गरेर जानुपर्छ, त्यसलाई निरन्तर दिनुपर्छ भन्ने पछिल्लो सरकारले सोच्दैन। अब त्यो त तपाईँहरूलाई हामीले दोष,
तपाईँहरू आइसकेपछि तपाईँहरूले सोच्नु पर्यो नि त।
त्यही हो, तब त्यो त तपाईँहरूलाई हामीले दोष दिने पनि कुरा आएन अथवा कसैलाई दोष दिने कुराहरू पनि आएन, हामीले नै त्यो दोष लिने कुरा हो। तर पनि यो प्रवृत्तिको कारणले गर्दाखेरि हामी जहिले पनि समस्यामा परेका छौँ अथवा नेपाली जनता समस्यामा परेका छन्। किनभने एउटा सरकारले अगाडि बढाउँछ, यो सरकारले अगाडि बढाएको किन यसलाई चाहिँ जस दिने भनेर अब अर्को सरकारले त्यो काम अगाडि बढाउँदैन। भनेपछि एउटा सरकारले कुनै आयोजनालाई
भनेपछि जस पाउने प्रतिस्पर्धा दलका नेताहरूको हुन्छ, मन्त्रीज्यूहरूको हुन्छ, सांसदहरूको हुन्छ, अनि त्यो सबको परिणाम भोग्नुपर्ने आम जनताले।
होइन, वास्तविक रूपमा भन्ने हो भने जस पाउने प्रतिस्पर्धा हुन्छ राजनीतिमा, यो बेठी कुरा छ कि काम गर्नुपर्ने जनताको भयो।
तपाईँ त लामो समय शिक्षण पेसा पनि गर्नुभयो, तपाईँले त कमसेकम ती आम जनताका समस्यालाई सुदृढीकरणको लागि अझ बढी प्रभावकारी रूपमा काम गर्नुपर्ने होइन?
हजुर, अब यसमा यहाँले एकदमै ठिक प्रश्न के गर्नुभयो भने अब मैले चाहिँ कति गर्ने भन्ने कुरा होइन। म त भर्खरै मात्रै आएको छु सरकारमा होइन, म त 4 महिना पुरा मात्रै भएको छ। त्यसले गर्दाखेरि मैले चाहिँ कामलाई प्राथमिकता छुट्याउन थालेको छु। र सबै जस्तो के रहेछ यहाँ चलन भन्दाखेरि कसैले केही सब माग राख्यो र हुन्छ भन्ने, अनि अर्को माग लिएर आउँछ त्यो पनि हुन्छ भन्ने, गर्दै गर्दै समस्याहरूका मागहरूका चाङहरू हुने र सबैलाई चित्त बुझाउने चलन रहेछ। त्यस्तो होइन, प्राथमिकता छुट्याएर तपाईँले अघि यो राष्ट्रिय गौरवका आयोजनाको जुन कुरा गर्नुभएको छ नि, यो राष्ट्रिय गौरवका आयोजनालाई कति प्राथमिकता दिने, पर्याप्त बजेट छुट्याउनु पर्यो। जस्तो त्यसको एउटा कति वर्षसम्म त्यो पुरा गर्ने भन्ने एउटा त्यसको चाहिँ एउटा अवधि तोक्नु पर्यो। त्यो अवधिमा त्यसमा कति टेन्टेटिभ कति बजेट लाग्छ भनेर त्यो बजेट छुट्याउनु पर्यो। त्यसमा त्यो वर्षभरि छुट्याउनु पर्यो क्या।
एकैछिन हामी यहाँले जुन आयोजनाहरू अधुरै रहेका छन्, काम कति प्रतिशत भनेर कुरा गरिरहँदा बबै सिँचाइ आयोजना 35 वर्ष बित्दा पनि अझै अधुरै छ होइन, 72% काम मात्र भएको छ। 17 वर्ष अघि सुरु भएको महाकाली सिँचाइ आयोजनाको काम 24%मै सीमित छ। 11 वर्ष अघि सुरु भएको बुढी गण्डकी जलविद्युत आयोजनाको काम 10%बाट अगाडि बढ्नै सकेको छैन। सुनकोशी, मरिन, सिक्टा, भेरी, बबै डाइभर्सन, हामी कति हो कति जुनसुकै आयोजनाको कुरा गऱ्यौँ भने पनि कामको गति हेर्ने हो भने नैराश्यता भन्दा केही पनि दिन सक्दैन।
हुन त अब यहाँले जुन प्रतिशत भन्नुभएको छ त्यो धेरै निराशाजनक चाहिँ होइन, तर पनि समय अवधिको हिसाबले हेर्ने हो भने निराशाजनक हो। जस्तो म यहाँलाई भन्छु, बुढी गण्डकी आयोजना बाहेकको कुरा गर्नुहुन्छ भने बुढी गण्डकी आयोजना 10% भन्नुभयो नि, बुढी गण्डकी आयोजनादेखि बाहेकको कुरा गर्नुहुन्छ भने प्रतिशत त धीमा गतिमा अगाडि बढेकै छ, छन त छ।
हामीले आयोजना निर्माण गर्दा गर्दै मन्त्रीज्यू हजुर
जस्तो म हाम्रा चारवटा राजमार्गहरू छन् पूर्व पश्चिमका होइन, तिनीहरूको गतिलाई हेर्ने हो भने चित्त बुझाउने ठाउँ त छैन, तर पनि यो निराश हुनुपर्ने स्थिति चाहिँ होइन क्या मेरो मन्त्रालय अन्तर्गतका कामहरू पनि। तर यति नै हो कि जनताले यहाँले भने जस्तै जनताले चाहिँ अब हाम्रो जीवनमा परिवर्तन हुने भयो, राष्ट्रिय गौरवको आयोजना हाम्रो ठाउँबाट जाने भयो अथवा हाम्रो देशमा बन्ने भयो भनेर जुन सोचिरहेका हुन्छन्, खुसी भइरहेको अवस्थामा चाहिँ लामो समयसम्म काम हुन नसक्दाखेरि जनता निराश हुने कुरा छँदैछ।
कति खुसी बाहर ल्याउँछ त्यतिखेर भन्नुहोस् त, जब योजना बन्दै गर्छ, आयोजना आउँदै गर्छ।
र त्यो निराशालाई चिर्नका लागि अब हामीले के गर्ने भन्ने कुराहरू चाहिँ हो। र अब हामीले गर्ने हिजोका कुराहरूलाई बिर्सेर भन्नाले हिजोका कुराहरूलाई शिक्षा लिएर भोलिका दिनमा कामहरू अगाडि बढाउनुपर्छ भन्ने हामीले चाहिँ सोचाइराखेका छौँ।
हजुर, सोचाइराख्नु भएको छ।
अब चाहिँ
मुआब्जा वितरणमै पनि त्रुटि हुन्छ यहाँ, त्यसमाथि पनि राष्ट्रिय विकास समस्या समाधान समितिले बैठक राखेको राखे गर्छ, कुराहरू कामहरू अगाडि बढेको भन्छ। तर तपाईँहरू अघि भर्खरै यहाँले भन्नुभयो बजेटमा पनि अलिकति समस्या छ, हामीले बजेट निर्धारण राम्रोसँग गर्दैनौँ, वन वातावरण र मुआब्जाका समस्या देखाइरहेर अब फेरि यो राजनीतिक अस्थिरता पनि एउटा कारण हो भनिरहँदा अब के आम जनताले अपेक्षा के गर्ने त? राष्ट्रिय गौरवका आयोजनाहरू कहिलेसम्म पूर्ण रूपमा बन्लान् त?
अब यसलाई मेरो सोचाइ भन्नुहुन्छ भने हिजो हाम्रा कमी कमजोरीहरू भएका छन् र मैले अघि पनि भने बजेट विनियोजन गर्दाखेरि नै देखि नै हामीले सोच्नुपर्छ र हाम्रा कानुनी अवरोधहरू छन् भने ती कानुनी अवरोधहरूलाई हटाउनुपर्छ, त्यसलाई परिवर्तन गर्न सकिन्छ।
परिवर्तन ल्याउन सकिन्छ?
त्यसको लागि सम्माननीय प्रधानमन्त्रीले भर्खरै मात्रैको मन्त्रीहरू र सचिवहरूको बैठकमा पनि निर्देशन दिनुभएको छ, यदि कानुनी अडचनहरू छन् भनेदेखि तुरुन्तै ल्याउनुहोस् भनेर सम्बन्धित मन्त्रालयलाई नै इङ्गित गरेर नै, जस्तो वन मन्त्रालयलाई उहाँले निर्देशन दिनुभएको छ, हाम्रै भौतिक पूर्वाधार मन्त्रालयलाई पनि उहाँले निर्देशन दिनुभएको छ। जस्तो खरिद ऐनमा समस्या छ भने खरिद ऐनलाई चाहिँ सच्याउनु पर्यो, वन ऐनमा समस्या छ भने वन ऐनलाई सच्याउनु पर्यो। अब राष्ट्रिय निकुञ्ज ऐन छ यहाँ, राष्ट्रिय निकुञ्ज ऐनमा समस्या छ भने राष्ट्रिय निकुञ्ज ऐन सच्याउनु पर्यो र यसरी ऐनमा चाहिँ भएका समस्याहरूलाई पनि समाधान गर्दै अगाडि जानुपर्छ भन्ने एउटा कुरा। अर्को कुरो मैले अघिदेखि जोड केमा दिइरहेको छु भने बजेटमा दिइरहेको छु क्या।
हजुर,
बजेटको अभावको कारणले गर्दाखेरि चाहिँ मान्छेहरूले जस्तो एउटा लामो बाटो छ, एउटा कोरिडोर छ, त्यो 400 किलोमिटर 350 किलोमिटरसम्मको कोरिडोरहरू छ, त्यसमा चाहिँ अब बजेट छुट्याइन्छ सीमित। अनि त्यहाँ के हुन्छ भने मौकामा मन्त्रालयमा आउनुहुन्छ र मेरो ठाउँबाट सुरु गरिदिनु पर्यो भन्नुहुन्छ। कहाँबाट सुरु गर्ने भन्ने नै समस्या छ, किनभने हाम्रो ठाउँबाट सुरु गरिदिनु पर्यो भनेर अनुरोधसम्म पनि आउँछ। त्यसले गर्दा अहिले हामीले अब सोचाइ के बनाएको छ भने यदि राष्ट्रिय गौरवका आयोजनाहरू जस्तो बाटोको कुरा गर्ने हो भने लामो हुन्छ बाटो त लम्बाइ हुन्छ, कहाँबाट सुरु गर्ने हुन्छ भनेपछि बजेट पर्याप्त छुट्याउने र त्यसको अन्तिम बिन्दु र सुरु बिन्दुबाट सुरु गर्ने, अथवा जहाँ पुगेको छ अहिले त्यो पुगेको ठाउँबाट अगाडि बढाउने एउटा, अर्को भनेको चाहिँ अन्तिम बिन्दुबाट सुरु गर्ने, किनभने त्यो अन्तिम बिन्दुका जनताहरूले त आकाशको फल जस्तो हुने भयो उनीहरूको लागि, कहिले आउँछ हाम्रो बाटो भनेर। त्यसले गर्दाखेरि हामीले अब बजेट पर्याप्त छुट्याएर बजेटलाई पनि 2 भाग लगाएर 3 भागसम्म लगाएर कुन कुन ठाउँबाट सुरु गर्ने भनेर हामी गर्ने यो सोचाइमा लगिरहेका छौँ।
यसको लागि अब केही ऐनमा परिवर्तनदेखि लिएर जति पनि यहाँले कामहरू भन्नुभयो नि, त्यसको लागि मन्त्रालयगत रूपमा होमवर्क सुरु भइसकेको छ कि छैन त?
होमवर्क हामीले सुरु गरेका छौँ, हाम्रो मन्त्रालयको सुरु गरेका छौँ, अरू मन्त्रालय पनि सायद सुरु गर्नुभएको होला।
गर्नुभएको छ?
हामीले होमवर्क सुरु गरिसकेका छौँ र हामीले अब एउटा नीति बनाएर जानुपर्छ र पहुँचको आधारमा होइन। कोही नेता छ कुनै ठाउँमा, बिचमा नेता छ भने त्यही बिचबाट बाटो सुरु गर्ने त भएन नि त।
एकदमै एकदमै यस्तो हुन्छ कि सडकको दुरावस्था छ, यात्रुहरू हरेक दिन त्यो बाटोबाट यात्रा गरिरहँदाखेरि जीवन नै जोखिममा पारेर पनि यात्रा गर्नुपर्छ, किनकि गन्तव्य त पुग्नु छ। तर त्यो बाटोमा हरेक दिन उनीहरू समस्या झेलिरहेका छन् भन्ने मन्त्रालयसम्म त समाचारहरू आइरहेकै हुन्छन्। जति बेला निर्माणको ठेक्कापट्टा दिनुपर्छ त्यहाँ पनि त्यो कम्पनीको पहुँच चाहिँ राजनीतिक रूपमा भयो भने मात्र प्राप्त हुन्छ। काम कसले राम्रो गर्छ भनेर त हेरिँदैन त।
त्यसो त म भन्दिनँ, किनभने यो चाहिँ अब ठेक्का प्रक्रियाबाट जान्छ होइन, प्रतिस्पर्धाबाट जान्छ, ठेक्का टेन्डरबाटै जान्छ होइन। ठेक्का टेन्डरबाट जाँदाखेरि चाहिँ अब त्यहाँ कसैको त्यो पहुँचको आधारमा हुने कुराहरू होइन वास्तविक रूपमा भन्ने हो भने। अब तर पनि यहाँले भने
केही उदाहरणहरू हामीसँग छन्।
जस्तो कतिपय ठाउँमा भएको छ भने ती कुराहरूलाई हामी सच्याउँदैछौँ। त्यो कुराहरू कहाँबाट भएको छ, कसरी भएको छ, ठेक्का टेन्डरमा के समस्या छन्, त्यसलाई पनि हामीहरू सच्याएर जाने गरी काम गरिरहेको अवस्था छ।
अब यो आयोजनाहरूको पटक पटक म्याद थपिँदा थपिँदा कहिले बन्छ भनेर सबैको प्रश्न त छँदैछ। 24 मध्ये 21 आयोजनाको काम तोकिएको समयमा पुरा हुन्छ भनेर ग्यारेन्टी गर्न सकिन्छ कि सकिन्न त? यहाँहरू होमवर्कमा हुनुहुन्छ, विभिन्न कामहरू गरिरहनु भएको छ भने।
मैले यो म के भन्न चाहन्छु भने केही आयोजनाहरू समयमा सम्पन्न हुनलाई गाह्रै छ, जस्तो बुढी गण्डकी आयोजना।
भौतिक मन्त्रालय मातहतकै भनौँ न, कालीगण्डकी, कोशी, कर्णाली राजमार्गको विस्तार तथा स्तरोन्नतिको खास जुन समस्या देखिएको छ त्यसमा कसरी काम गर्नुहुन्छ?
अब यसमा भनेको तपाईँलाई मैले सुरुमै भने होइन, अरू केही समस्या छैन, दुई तिनवटा समस्याहरू मात्रै छन्, ती समस्याहरू हामी समाधान गर्न सक्छौँ। एउटा भनेको बजेटको समस्या छ, बजेटलाई ठिक ढङ्गले परिचालन गर्ने, छुट्याउने हो भनेदेखि एउटा हुने छ।
हजुर, यहाँले केही दिन अगाडि कम बिडिङको जुन लो बिडिङका कारण निर्माण उद्योगहरूमा धेरै जटिलताहरू थपियो भनेर कानुन संशोधनको कुरा गर्नुभएको थियो नि त, यो काम कसरी अगाडि बढ्छ?
हजुर, अब लगायतको कुराहरू म गरिरहेको छु होइन।
हजुर
अब हाम्रै मन्त्रालय अन्तर्गतका आयोजनाको कुरा गर्ने हो भने पनि हामी लक्ष्यमा पुग्न सक्छौँ भन्ने मलाई विश्वास छ।
हजुर, त्यो लक्ष्य भनेको चाहिँ वर्ष वर्षसम्म कि निर्धारित गरिएको समय?
किनभने निर्धारित भएको समयमा, निर्धारित गरेको समयलाई हामी अब के गर्छौँ भने जस्तो हुलाकी राजमार्ग 85-86 सम्ममा सक्ने भनेर भनेको छौँ हामीले, के अरे संशोधित होइन।
हजुर हजुर
र यो 85-86 सम्म सक्नका लागि के गर्नुपर्छ, अब हामी कार्ययोजना बनाउँछौँ। अनि कार्ययोजना बनाएर त्यहाँ भएका समस्याहरू के छन् ती समस्याहरू पहिचान गर्छौँ। केही ठाउँमा त अब पुल बनाएर लामो समयदेखि पुल अलपत्र परेको अवस्था पनि छ, त्यसलाई हामी तुरुन्तै निर्णय गर्दैछौँ। जस्तो कमला पुलको कुरो तपाईँले गर्नु नै हुन्छ होला, कमला पुलको कुरो चाहिँ लामो समयदेखि अलपत्र अवस्थामा परेको छ, त्यसलाई हामी तुरुन्तै अब समाधान गर्दै त्यसलाई चाहिँ हामी निर्णय गर्दैछौँ र त्यसलाई ठेक्का रद्द गरेर अर्को ठेक्का लगाएर त्यो पुल बनाउँदैछौँ।
हजुर
कन्काई पुलको पनि समस्या रहेको छ झापा क्षेत्रमा, त्यसलाई पनि हामी समाधान गर्ने अथवा त्यसलाई पनि हामी निर्णय गर्ने उसमा गइरहेका छौँ। त्यसले गर्दाखेरि हामी जे जे दुईवटा कुरा मैले भने, एउटा भनेको बजेटको सुनिश्चितता गर्ने, दोस्रो भनेको ती आयोजनामा भएका समस्याहरूको पहिचान गर्ने र ती समस्याहरू समाधान गर्ने, त्यो दुईवटा कुराहरूबाट हामी जान्छौँ र
हजुर, अहिलेसम्म अब बजेटको त एउटा समस्या भइहाल्यो, समस्या पहिचान गर्नु पनि नसकिएकै हो त्यसो भए।
सही समस्या हामीले पहिचान गरिसकेका छौँ, त्यसलाई समाधान गर्नेतिर चाहिँ लागेका छौँ।
हजुर
पहिचानै गर्न नसकेको चाहिँ होइन, हामीले समस्या पहिचान गरिसकेका छौँ। पहिचान गरिसकेको अवस्थामा अब हामी चाहिँ त्यसलाई समाधान गर्छौँ पहिलो कुरो। त्यस पछाडि बजेटको सुनिश्चितता गर्ने र अनि त्यस पछाडि अघि मैले भने एलाइनमेन्टका समस्याहरू छन् कतिपय ठाउँहरूमा, ती एलाइनमेन्टको समस्यालाई पनि समाधान गर्छौँ। जस्तो उदाहरणको रूपमा यो मदन भण्डारी राजमार्गको दुईटा बजारहरू, केराबारी बजार र अर्को एउटा बजार छ, ती दुईटा बजारमा चाहिँ लेटाङ बजार छ, त्यो दुईटा बजारमा यो मदन भण्डारी आयोजना सुरु हुनुभन्दा अगाडि बनेका घरहरू छन् त्यहाँ।
हजुर
भनेपछि त्यसको एलाइनमेन्ट त 31-31 मिटर 22-22 मिटर बनाउनु त सम्भव छैन। त्यसले गर्दाखेरि हो त्यस्ता एलाइनमेन्टका कुराहरू पनि हामी समाधान गर्छौँ। अनि त्यस पछाडि जग्गा प्राप्तिका समस्याहरू पनि छन्, त्यसको लागि हामीले कानुन संशोधन गरेर भए पनि समाधान गर्छौँ। त्यसै गरेर अघि मैले रुखको कुराहरू गरेँ, वन ऐनसँग सम्बन्धित विषयहरू छन्, वन हटाउने कुराहरू छ, त्यसलाई पनि हामीले सहज बनाइराखेका छौँ। भर्खरै मात्रै मन्त्री परिषदले एउटा निर्णय गरेको छ, वन पैसा दिनुपर्ने, सरकारले सरकारलाई पैसा दिनुपर्ने प्रावधान थियो।
हजुर,
भनेको वन मन्त्रालयलाई भौतिक पूर्वाधार मन्त्रालयको काम छ भने त्यो मन्त्रालयले पैसा दिनु पर्यो, रुखको पैसा दिनु पर्यो। त्यो एउटा सरकारले अर्को सरकारलाई पैसा किन दिने, फाइल किन कुदाउने भनेर त्यसलाई हामीले समाधान गरिसकेका छौँ। मन्त्री परिषदले निर्णय गरेर त्यो गर्नु पर्दैन भनेर हामीले त्यो निर्णय गरिसकेका छौँ। भने अब ऐनमै भएका अन्य समस्याहरू छन् जसलाई चाहिँ हामीले ऐनको संशोधन मार्फत समाधान गर्छौँ। यसरी हामी ऐनबाट अथवा कानुनी रूपमा समस्या समाधान गर्नुपर्ने सवालमा ती पनि कामहरू गर्छौँ, बजेटको सुनिश्चितता गर्छौँ, एलाइनमेन्टको।
यो सबै काम गर्छौँ भनिरहँदा मन्त्रीज्यू, आयोजनाको वर्गीकरण गरेर प्राथमिकतामा, जुन प्राथमिकतामा कुनैलाई राख्ने होइन, प्राथमिकता प्राप्तलाई यथेष्ट बजेट राख्ने अनि कमलाई नराख्ने गरेर पनि त काम गर्न सकिन्छ होला नि।
अनि त्यही मैले त्यही कुराहरू भन्दै थिएँ। जस्तो राष्ट्रिय गौरवका आयोजना भनिसकेपछि त्यसको केही न केही डिफिनेसन परिभाषा त भएको होला नि त, होइन? यदि कुनै आयोजनालाई राष्ट्रिय गौरवका आयोजना भन्नुपर्ने होइन रहेछ भने पनि तिनीहरूलाई राष्ट्रिय गौरवको आयोजनाबाट हटाउनु पर्यो कि त त्यसलाई प्राथमिकता दिनु पर्यो।
हजुर, यो वर्गीकरणमा केही समस्या हुन्छ वर्गीकरण गर्न?
अब अहिलेसम्म त मैले त्यस्तो सोचेको छैन, तर पनि भोलि त्यस्तो मूल्याङ्कन गर्नुपर्ने भयो भने मूल्याङ्कन गर्नुपर्ने पनि हुन चाहिँ सक्छ।
त्यसको लागि पनि यहाँहरू तयारी अवस्थामा हुनुहुन्छ।
त्यसको तयारी अवस्थामै छौँ हामी।
एकदमै। यहाँले त पछिल्लो समयमा के पनि भन्नुभयो भने आफू मन्त्रीको कुर्सीमा आइसकेपछि अब खाल्डाखुल्डी भएका सडकहरू म सबै बनाउँछु, यो त मेरो 2 महिना 3 महिनाभित्रको मेरो मेन कामै यही हुन्छ भनेर प्राथमिकतामा राखेर काम गर्नुभयो। कतै कतै काम भएको जस्तो पनि देखियो। अझै कसरी अगाडि बढ्दै हुनुहुन्छ?
यसमा चाहिँ हामीलाई अब यो कुनै कारण देखाएर पन्सिन खोजेको चाहिँ होइन, तर यहाँहरूलाई सबैलाई थाहा छँदैछ असोज 11 देखि 11, 12, 13 मा आएको अविरल वर्षाको कारणले गर्दाखेरि हाम्रो कामहरूलाई सबभन्दा पहिलो चाहिँ हाम्रो कामलाई डिस्टर्ब गर्यो।
हजुर
किनभने हामीले खाल्डाखुल्डी रहित देश बनाउने भनेर घोषणा पनि गरिसकेका थियौँ। 4500 किलोमिटर सडक हामीले चाहिँ खाल्डाखुल्डी रहित बनाउने भनेर ठेक्का टेन्डर लगाइवरी सबै कामहरू चाहिँ गर्दै अगाडि बढिरहेको अवस्थामा त्यो रोकियो, एउटा कुरा।
हजुर,
अर्को कुरो जहाँ यो भनेको बनिसकेका सडकको कुराहरू हो र बन्न लागेका अथवा बन्दै गरेका सडकहरू जुन चाहिँ ठेक्का टेन्डर लगाएर कामहरू भइरहेका छन् त्यो चाहिँ सम्बन्धित निर्माण व्यवसाय निर्माण कम्पनीकै काम हो। त्यसले गर्दा उहाँहरूलाई हामीले निर्देशन दिइसकेका थियौँ र यहाँले चाहिँ पनि देख्नु भएको थियो होला यो मुङलिनको जुन सडक छ यो सडकमा चाहिँ करिब करिब जनताहरूबाट पनि हामीलाई फिडब्याक आइसकेको थियो कि अब धेरै खाल्डाखुल्डीहरू छैन, त्यहाँ पुरिएको अवस्था छ भनेर, तर मौसमले हामीलाई साथ दिएन।
तर मौसमले साथ दिएन।
त्यसले गर्दाखेरि यस कारणले गर्दा अब यो काम चाहिँ अब हामी फेरि अहिले गरि नै रहेका छौँ। अब यो मौसम सहज भइसकेपछि हामीले यो गरिरहेका छौँ, यो काम हामी गर्छौँ।
हजुर, यो कस्तो हुँदो रहेछ? कहिलेकाहीँ यहाँहरूले कार्ययोजना बनाउनुहुन्छ, म मन्त्रालयमा गइसकेपछि अब म यसरी काम गर्छु भनेर योजना बनाइरहँदा कहिले केले कहिले केले चुनौती थपिरहन्छ नि त, तर आम जनताले मिडियाले यहाँहरूलाई प्रश्न गरिरहन्छ। यसले काम गर्न अलिकति अझ आफूलाई हुटहुटी जगाउँछ कि नैराश्यता पैदा गर्दो रहेछ मन्त्रीज्यू?
होइन, मलाई त कहिल्यै नैराश्यता पैदा गर्दैन, होइन। मलाई त काम गर्नुपर्ने छ, यो काम भएको रहेनछ भनेर मिडियाले पनि हामीलाई औँल्याइदिनुहुन्छ, यहाँहरूलाई पनि धन्यवाद छ। र जनताहरूले, आम जनताहरूले त हामीलाई सधैँभरि नै खबरदारी गरिराखेकै स्थिति हुन्छ। हामी जनतातिर हेरिरहेका हुन्छौँ, किनभने हामीले जान्ने भनेको जनतामै हो। जनताबाटै निर्वाचित भएर आएको हुँदाखेरि हामी जनताप्रति उत्तरदायी छौँ। त्यसले गर्दा जनताले उठाएका कुरामा हामी कहिले पनि निराशा हुँदैनौँ।
तर जनताको लागि उत्तरदायी छौँ भनिरहनु भएको छ। व्यवसायी र यहाँहरू त एउटै ढुङ्गामा यात्रारत पनि रहनुहुन्छ। निर्माण व्यवसायीहरूले काम गर्ने तर भुक्तानी समयमा नपाउने एउटा चर्को समस्या मन्त्रालयबाटै पनि सुरु भएको छ। यसमा के गर्दै हुनुहुन्छ?
यो चाहिँ हाम्रो गम्भीर समस्याको रूपमा हामीले लिएका छौँ र हामीले काम लगाएर भुक्तानी दिन नसक्नु हाम्रो पनि गम्भीर कमजोरी हो।
त्यसमाथि पनि बिल फछ्यौट गरिसकेका निर्माण व्यवसायीको पनि त्यस्तै छ।
बिल फर्स्योट पनि गरिसकेको छन्, उहाँहरूले पाउनुपर्ने हो। पाउनुपर्नेमा हाम्रो मन्त्रालयबाट पाउने भनेको 8 अर्ब 66 करोड पैसा थियो। त्यसमध्ये हामीले 5.5 अर्ब जति पैसा हामीले दिइसकेका छौँ, बाँकी चाहिँ 3.5 अर्ब जति पैसा बाँकी रहेको छ।
हजुर
त्यो पैसा हामी कुनै पनि हिसाबले अब दिने भनेर हामीले फाइल सबै तयार पारिसकेका छौँ। अन्त अर्थ मन्त्रालयसँग पनि समझदारी भइसकेको छ। त्यसले गर्दा म यहाँहरूकै यो लोकप्रिय टेलिभिजन मार्फत एउटा के आग्रह गर्छु भने निर्माण व्यवसायहरूले अब 15 दिन काट्दैन, उहाँहरूले भुक्तानी पाउनुहुन्छ।
हजुर
कुनै पनि हालतमा भुक्तानी पाउने गरी हामीले तयारी गरिसकेका छौँ।
हजुर, अन्त्यमा यो बताइदिनुहोस्, ठुला आयोजनाहरूको जग्गा प्राप्ति मुआब्जा निर्धारणमा कानुनी पक्ष त्रुटिपूर्ण रह्यो भनेर यहाँले पनि बताउँदै आउनुभएको छ। त्यसमाथि पनि वन क्षतिपूर्ति लगायतका समस्याहरू पनि जिउका त्यो छन्। अब ठेक्कामा जसरी दिइएको हुन्छ, ठेक्का प्राप्त गर्नेहरूले पनि लापरवाही गरिरहेका हुन्छन् बेला बखतमा, ती विषयमा यहाँहरू खासै बोलेको देखिँदैन, किन?
होइन, त्यस्तो बोलेको देखिँदैन भन्ने होइन, हामीले त ठेक्का तोडेर यहाँले पनि अघि एउटा यहाँ समाचार प्रकाशित गर्दै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो यहाँ मेरै अगाडि कि यो पिस्कर खण्डको सडकमा चाहिँ नबनाएर पूर्व मन्त्रीले पनि को पनि अलपत्र पारेको छ भनेर हामीले ठेक्का तोडिसकेका छौँ।
नजिकको ओहो हो,
र हामीले ठेक्का तोडेर चाहे
ठेक्का तोडेर फेरि सुरुवातदेखि काम गर्दाखेरि हुन लागेको काम पनि झन् झन् ढिलो हुने भयो नि त।
होइन, त्यो त त्यो हुन्छ, त्यो भनेर हामी अलिकति पर्खिन्छौँ होइन। राज्यलाई पनि नोक्सानी हुन्छ, उहाँहरूलाई पनि नोक्सानी हुन्छ, राज्यलाई पनि नोक्सानी हुन्छ। त्यसले गर्दाखेरि किन चाहिँ नोक्सानी दुवैतर्फले नोक्सानी बेहोर्ने भनेर हामीले पर्खिने गर्छौँ। तर पर्खिँदा पर्खिँदा यस्तो हुन्छ कि कामै नगर्ने स्थिति भइसकेपछि ठेक्का तोडेर कालो सूचीमा राखेर कामहरू हामीले गरिरहेका छौँ।
प्रक्रियागत लामो हुन्छ प्रक्रियाहरू चाहिँ।
हामीले यो कुनै मान्छे अनुहार पनि हामीले हेरेका छैनौँ।
हजुर, हस्, यो समय र संवादको लागि यहाँलाई धन्यवाद।
हवस्, धन्यवाद छ यहाँलाई पनि।